मोरङको सुनबर्सी नगरपालिका 9 स्थित कदमगाछी घर भएका 24 घर परिवार कुमाले अहिले माटोको दियो बनाउन व्यस्त छन्। उनीहरूले तिहारलाई लक्षित गरेर चिम्टाइलो माटोबाट दियो, पाला, घैला, कोसिया, कुहा, मटकुरी, खुत्रुके लगायतका सामग्री बनाइरहेका हुन्। कुनै समय जीवन निर्वाहका लागि माटोको भाँडा नबनाई नहुने अवस्था थियो। प्लास्टिक, सिल्भर र इलेक्ट्रोनिक सामग्रीले बजार ढाक्दै गएपछि अहिले भने कुमालेको पेसाबाट राम्रो आम्दानी हुन सकेको छैन। माटोको भाँडा बनाउने काम चाडपर्व लक्षित मात्रै हुने गरेको छ।
अहिले हामीहरूको मिलाजुलाएर राम्रै बिक्री थियो। अब इलेक्ट्रिकको सामानहरू निस्केको छ यति बेला, अब त्यति बिक्री छैन, अलिक कम छ। त्यसै कारणले अब हामी बुवाआमा गरिराखेको छ, हामीलाई त गर्नै पर्यो, रोजी व्यवहार चलाउनै पर्यो, मिलाउनै पर्यो।
तिहार लक्षित गरेर बजारमा आएका आधुनिक बत्तीहरूका कारण आफ्नो रोजीरोटी नै गुम्ने अवस्था आएको कुमालेहरू बताउँछन्। माटोको भाँडा बनाउँदा मेहनत धेरै, आम्दानी कम हुने गरेको उनीहरूको गुनासो छ।
आम्दानी के छ, ठुलो पैसा 2-4 हजार टका हुन्छ, त्यो मेहनत त थुप्रो छ। अब के गर्ने, अब बसेर के गर्ने, आफ्नो रोजी त आफ्नो निकाल्नु पर्यो, सागसब्जी त निकाल्नु पर्यो खानुको लागि।
कतिपय कुमालेहरू पेसाबाट नै विस्थापित भइसकेका छन् भने कतिपयले भने परम्परा धान्नका लागि मात्रै यसलाई निरन्तरता दिइरहेका छन्। त्यस्तै माटोको भाँडा बनाउनका लागि आवश्यक माटो, पराल र दाउराको अभाव पनि हुने गरेको छ।
धेरै छ, मेहनत अनुसारमा केही छैन हजुर कि यसको आम्दानी छैन। दाउरा किन्नुपर्छ, पुवाल किन्नुपर्छ, माटो किन्नुपर्छ, आफ्नो बेरोजगारी भन्नुहोस् नि, त्यो बसेपछि अब के गर्नु, त्यसैको लागि छ हजुर कि।
सुनबर्सीका कुमालेहरू तयार गरेका माटोका भाँडाहरू रङ्गेली, कर्सिया, दोहमाना, डाइनिया बजारमा बिक्री हुने गरेका छन्। तिहारको समयमा भने दियो र घैलाको बढी व्यापार हुने गरेको छ। मोरङको रङ्गेलीबाट रविन्द्र बरालको रिपोर्ट।